यहाँले चाहिँ अलिकति सुरुदेखि अलिकति डेटा र एभिडेन्स बेस्ड डिस्कसन नआउने।
धेरै इस्युजहरूमा एलसी पनि खोल्न पाइराखेका छैन। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदाहुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। दुई तिनवटा निष्कर्षमा के पुगेको छु कि नम्बर 1, यो एउटा क्राइसिसको त सिचुएसन छैन। जुन क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। दोस्रो कुरा, प्यानिक हुनुपर्ने, मलाई लाग्छ कि प्यानिक हुनुपर्ने पनि आवश्यकता जस्तो लागेन। तर यो पनि भन्न मिल्दैन कि सबै कुराहरू ठिक छ। आजको दिनमा कन्सर्न हुने आवश्यकता त छ। हामीले कन्सर्न हुने, हामीहरूले कौसस हुने, समयमै यस्ता कदमहरू लिने जसबाट के छ कि हामीहरूको अर्थतन्त्र फेरि पुनरुत्थानकोतिर जान सकोस्। त यो सबै हामीहरू यो निष्कर्षमा हामीहरू पुगेका छौँ, जसबाट के छ कि एउटा प्यानिकको वातावरण क्रिएट हुन्छ। अरू फेरि जुन बेलामा ब्यालेन्स अफ पेमेन्टको समस्या छ, ब्यालेन्स अफ पेमेन्टको समस्या हामीहरूले एड्रेस गर्नुपर्छ। अब त्यही क्रममा हामीहरूले भनेको थियौँ, अहिले पनि हामीहरूको जुन प्रेजेन्टेसन छ तपाईँले हेर्नुहुन्छ भने हामीहरूले यो पनि भनेको हो कि भाइ यति सबै हामीहरूसँग टुल्सहरू छ कि जसबाट के छ कि इन्फ्लोलाई हामीहरूले प्रोत्साहन दिन सक्छौँ, अरू इन्फ्लोलाई हामीहरूले मतलब बढाउन सक्छौँ। अहिलेको बेला यो छ, अहिले जब हामीहरूको 6.5 महिनाको सञ्चित अलरेडी हामीहरूसँग छ, त यो सबै इस्युजहरूलाई हामीहरूले एड्रेस गर्नुपर्ने एकदमै आवश्यक देखेको छौँ र यसलाई हामीहरूले प्रोत्साहन गर्नुपर्छ, त्यो कुरा पनि भनेका थिएँ। अरू हामीले यो पनि भनेका थिएँ कि भाइ अगर बाई the way यस्तो कुनै अल्टिमेट स्टेप लिनु पर्यो भने तपाईँसँग आयातलाई व्यवस्थापन गर्ने पनि धेरैवटा टुल्स छन्, तर यस्ता टुल्समा हामीहरूको इन्ट्रेस्ट रेट पनि आउँछ, यस्ता टुल्समा हामीहरूको ड्युटी पनि आउँछ। तर अहिले हामीहरूको जुन इन्टरभेन्सन्स अलरेडी पनि जुन भएका छन् त्यो इन्टरभेन्सन्सहरूलाई इमिडिएटली मतलब त्यसको एकपल्ट पर्खेर रिजल्टहरू हामीहरूले हेर्नु पर्यो कि के स्थितिमा, किनकि पटक पटक मतलब अघि हामीले इन्टरभेन्सन्स गर्दै जाँदाखेरि फेरि इकोनोमीमा यसको नेगेटिभ प्रभाव पनि पर्छ र कुन इन्टरभेन्सनले काम गरिराखेको छ त्यो पनि कुरा हामीहरूले थाहा हुँदैन, त्यो पनि एउटा कुरा छ। अब फेरि अहिलेको स्थितिमा यस्तो कुनै पनि काम गर्नु हुँदैन जसबाट के छ कि अलिकति पनि हामीहरूले प्यानिकको सिचुएसनलाई फेरि एग्रिभेट गर्ने काम गर्नु हुँदैन। म समष्टिगत तरिकाले सबैको जवाफ कि म्याटर अफ कन्सर्न छैन। हामीले यो भनिराखेको छौँ कि क्राइसिसको वातावरण छैन, प्यानिक हुनुपर्ने आवश्यकता छैन, तर हामीहरूले उपचार नगर्ने मतलब केही इस्युै छैन भनेर भनेको छैन। Let's put it very very straight. त्यसमा सर्टेन ब्यालेन्स अफ पेमेन्ट जुन तरिकाले हामीहरूको लास्ट केही समयमा घटेको छ त्यो म्याटर अफ कन्सर्न छ र त्यो म्याटर अफ कन्सर्नलाई हामीहरूले उपचार गर्नुपर्छ, हामीले यसलाई अगाडि बढाउनुपर्छ, यसको केही न त केही हामीहरूले समाधान खोज्नुपर्छ, त्यो हामीहरूले भनेको पनि छौँ। यो ब्यालेन्स अफ पेमेन्टको पनि दुईवटा मतलब के छ कि त्यसमा दुईवटा पक्षहरू छन्। एउटा त के छ कि इन्फ्लोको पक्ष छ, अर्को आउटफ्लोको पक्ष छ। हामीहरूका जति पनि स्टेपहरू आइराखेका छन् त्यो सबै इन्फ्लोको लागि इन्फ्लोमा ध्यान केन्द्रित भएको छैन। जति पनि आउटफ्लो भइराखेको छ त्यसलाई हामीहरूले मतलब कन्ट्रोल गर्ने, अलिकति त्यसमा कन्स्ट्रेन्ट गर्ने त्यस्ता खालका साराका सारा स्टेप्सहरू भइराखेका छन्। हामीहरूको अहिलेको प्रेजेन्टेसन पनि तपाईँहरूले हेर्नुभएको होला, त्यसमा हामीहरूले कुरा गरिराखेको छौँ कि इन्फ्लोलाई हामीहरूले कसरी प्रोत्साहन गर्ने, इन्फ्लोलाई हामीहरूले कसरी बलियो बनाउने। अरू फेरि के छ कि यो आज यो समस्या जुन छ नि त्यो नेपालको मात्रै पनि होइन, यो समस्या धेरै जस्ता डेभलपिङ कन्ट्रिजको पनि हुन्छ। हामीहरूसँग रिसोर्सेसहरूको कमी हुन्छ र हामीहरूको एक्सपेन्डिचरहरू, हामीहरूको इम्पोर्टहरू बढी हुन्छ, तर हामीहरूसँग आफ्ना रिसोर्सेसहरूको कमी हुन्छ। अब यस्तो बेलामा के गर्नुपर्छ भने हामीहरूले आफ्नो रिसोर्सेसहरू बढाउनुपर्छ, हामीले आफ्नो इन्फ्लोहरू बढाउनुपर्छ। सो त्यसैको लागि हामीहरूले जति पनि सजेसन्सहरू दिइराखेको छौँ। फेरि मैले यो भन्न खोजेँ, मैले यो भनेको छैन कि हामीहरूको रोगी छैन, तर प्यानिक हुनुपर्ने अवस्था छैन र हामीहरूको क्राइसिसको सिचुएसन छैन। यसमा हामीहरू एकदम क्लियर हौँ।
फरेन एक्सचेन्ज रिजर्भमा कुनै पनि कम्पेरिजन गर्ने कुनै अर्थै छैन। भोलि नआउने समस्यालाई पनि समस्या आउने अवस्था आउन सकिन्छ भनेर, अनि यो इन्फर्मेसन रियालिटी के हो त्यसको केही न केही अलिकति तथ्य थाहा हुन्छ भनेर हाम्रो सोच हो। खास गरी यो म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टमा र फरेन एक्सचेन्ज रिजर्भमा कुनै पनि कम्पेरिजन गर्ने कुनै अर्थै छैन। भोलि नेपाललाई हामीले जिम्बाब्वेसँग कम्पेयर गर्ने कि नर्थ कोरियासँग गर्ने कि कहाँ गर्ने भनेर पनि कुरा आउँछ नि, त्यस्तो छ यो। श्रीलङ्कासँग नेपालको म्याक्रो इकोनोमिक कम्पेरिजन कुनै हातमा हुन सकिँदैन। केही तथ्याङ्क हामी राख्न चाहन्छौँ। हाम्रो जिडिपी चाहिँ श्रीलङ्काभन्दा आधीभन्दा पनि कम, तर हाम्रो डेट चाहिँ अलमोस्ट 15% अफ श्रीलङ्का पनि पुगेको छैन। कहीँ पनि हाम्रो डेट टु जिडिपी रेसियोमा श्रीलङ्कासँग केही कम्पेरिजन छैन। अरू पनि हजुरलाई थाहै होला कि नेपालको मोरलेस सबै डेट चाहिँ सफ्ट लोन, लङ टर्म लोनमा छ। Average weighted cost of Nepal debt is less than 1%। श्रीलङ्काको average cost of debt is over 5%। मलाई लाग्छ नेपालको एउटा सुखद कुरा के छ भने विगतको जो सरकारमा बसे पनि हाम्रो म्याक्रो इकोनोमिक फन्डामेन्टल्स कहिले पनि बिग्रेको छैन। हामीले हाई इन्ट्रेस्ट लोन लिने, अरू मुल्कबाट लिने, अरू खर्च गर्ने, हामीले जहिले पनि नेपाल सरकारले कहिले पनि त्यस्तो कदम चलाएको छैन। अनि कुनै पनि कम्पेरिजनमा श्रीलङ्कासँग हाम्रो कुनै मिलाउने भने त्यो विदाउट एभिडेन्स, विदाउट सोच, विदाउट लजिक गर्ने जस्तो कम्पेरिजन हो, त्यो कुनै कम्पेरिजनै छैन। बरु मलेसियाको हेऱ्यो भने मलेसियाको आज फरेन एक्सचेन्ज रिजर्भ चाहिँ 6 महिनाभन्दा कम छ। अब धेरै जसो युरोपियन कन्ट्रीको 2 महिना 3 महिना राख्छ। खालि यो फरेन एक्सचेन्ज रिजर्भको महिना मात्रै जोडेर कुनै त्यस्तो कम्पेरिजन भनेर त्यसको कुनै अर्थ छैन भनेर सिएनआईको भनाइ छ।